मंगलबार अनुगमन टोली सो क्षेत्रमा पुग्दा चारवटा स्क्याभेटर प्रयोग गरेर टिप्पर र ट्र्याक्टरमा ढुङ्गा बालुवा र ग्राभेल भरिरहेको पाइएको हो। विगत 10-12 दिनदेखि खुटिया खोला क्षेत्रमा चारवटा स्क्याभेटर प्रयोग गरिरहेको स्थानीय प्रकाश पाठकले बताउनुभयो। उहाँले बिना अनुमति व्यक्तिगत प्रयोजनका लागि ठेकेदारहरूले स्क्याभेटर प्रयोग गरेर नदीजन्य पदार्थ उठाइरहेको विषयलाई जिल्ला विकास समितिमा समेत अवगत गराए पनि कार्यालयले बेवास्ता गरेको गुनासो गर्नुभयो।
व्यक्तिको मेसिन हो, आफ्नो व्यक्तिगत कामको लागि हालिरहेको हो। स्केभेटरहरू अब यो होइन जेसिबीहरू टिप्परहरू हालिरहेछन्। आउनु त यहाँनिर बन्द गरौँ भनेर आएको।
अर्का स्थानीय चक्रबहादुर सिंहले पनि खोलामा स्क्याभेटर प्रयोग गरेर नदीजन्य पदार्थहरू अवैध रूपमा उठाइरहेको जानकारी गराउँदा स्थानीय प्रशासन मौन बसेको आरोप लगाउनुभयो। उहाँले अतरिया इलाका प्रहरी कार्यालयमा फोन गरेर यसबारेमा जानकारी गराउँदा पनि कुनै सुनवाई नभएको बताउनुभयो। खोलाको ठेक्का लिने ठेकेदार, स्थानीय ठेकेदार, प्रहरी र जिल्ला विकास समितिको मिलोमतोमा यो काम भइरहेको आरोप पनि छ।
कुरो सुन्दैन। कसैले पैसा खाएर के गरिदिन्छन्, कसैले के गरिदिन्छन्। हामी गरिब कुरो त कसैले सुन्दैन। माथिबाट खोला कति पसिसकेपछि यहाँ मन्दिर पुरा हाम्रो मन्दिर बनाएको थियो, त्यो मन्दिरको कटानी पुरा यही यसको मेटलले गर्दा सबै खतम गरिदियो। हामीहरू कुरो त कसैले सुन्दै सुन्दैन। सब कतिचोटि हामीले तटबन्धन गऱ्यौँ, गाउँलेले सहयोग गरेर गऱ्यौँ, त्यो सबै भत्काइदिन लाग्छ हामीहरूको। यिनीहरूलाई नहाल नहाल भन्दा कसैले कुरै सुन्दैन हामीहरूको।
कैलालीका स्थानीय विकास अधिकारी केशवप्रसाद विमलीले खोलामा प्रयोग भएको 3वटा स्क्याभेटर नियन्त्रणमा लिएको बताउँदै पहिलो पटकलाई 1000 रुपियाँ जरिमाना गरेर छाडिने जानकारी दिनुभयो। तर फेरि पनि अवैध रूपमा ढुङ्गा बालुवा निकाल्ने कार्य गरेको पाइए कारवाही प्रक्रिया अगाडि बढाउने बताउनुभयो।
जिल्ला विकास समितिले जेसिबी प्रयोग गर्नलाई प्रतिबन्ध गरेको छ, तर सम्बन्धित निकाय जस्तो नगरपालिकाले आफै निर्णय गरेर गर्न पाउने भन्ने प्रावधान रहेको देखिन्छ होइन। जस्तो त्यहाँ हामीले नि हेऱ्यौँ, उहाँहरूले चाहिँ जेसिबी प्रयोग गरेको अवस्था देख्यो नगरपालिका। अब तर हामीलाई के छ भने त्यहाँ नगरपालिकाले जेसिबी प्रयोग गर्नलाई यहाँ कमसेकम जानकारी दिनुपर्ने, त्यो दिएको अवस्था छैन। त्यसै गरी अब रानी जमरा अनि प्लस आयोजना ठुला राष्ट्रिय गौरवको आयोजना हुलाकी, अब उहाँहरूले पनि त्यो जेसिबी इआई गर्दाखेरि जेसिबी प्रयोग गर्न पाउने भन्ने व्यवस्था हुन्छ, तर त्यो कुरो कमसेकम जीविसलाई जानकारी गराउँछ। तर जीविसले चाहिँ आफ्नै जीविसले आफैले आइ गरेर जीविसले जुन त्यहाँ उठाउँछ त्यो उठाउने कुरा चाहिँ जेसिबी खोला नालामा प्रयोग गर्न पाइँदैन।
उहाँले खोलामा स्क्याभेटर प्रयोग गर्न बन्देज लगाइए पनि लुकीछिपी प्रयोग भइरहेको स्वीकार गर्दै यसलाई नियन्त्रण गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।